वंशमा धेरै कुराहरू सुधार भएका छन्। जस्तो यो चाहिँ दाल भात तरकारी खाएको जस्तो अहिले पकाउँ अहिले खाउँ होइन कि हामीहरूले पूजा गर्दा विधिपूर्वक रूपले हामीले पूर्णिमा, पञ्चमीमा, नयाँ वर्षमा जुन गुरुदेवले चाहिँ हामीलाई विधि दिनुभएको छ त्यो अनुसारले पूजा गर्नुपर्छ। त्यो अनुसारले पूजा गर्दा प्रगति विस्तार हुन्छ। जति हामीले चाहिँ आफ्नो अन्तरात्माले चाहिँ आफ्नो कर्म गर्छौँ त्यही अनुसारको फल प्राप्त गर्दै हुने हो।
थाल हान्ने, बोका चाहियो भने बोका काट्नुपर्ने, जे पनि चलाइरहने, बोका रक्सी जे पनि चलाउनु पर्ने, यस्तो बाटो हान्ने भन्ने अनेक बहाना बनाउने, खर्च मात्रै धेरै लगाइदिरहने यस्तो थियो। तर हामी यहाँ श्रद्धेय गुरुदेव हरिबोकाज्यूकोमा गइसकेपछि त्यहाँ भिडियोमा हामीले हेरिसकेपछि के बुझ्यौँ भने त्यहाँ चाहिँ कुनै पनि बलिको काम हुँदैन, काटमार हुँदैन, एकदम चाहिँ नि शुद्ध शाकाहारी पूजा कुपिण्डोबाट हुने। अनि त्यो हामीलाई एकदमै राम्रो लाग्यो।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस् टेलिभिजनबाट हामीले कुलदेवताका बारेमा विशेष जानकारीहरू दिँदै आएका छौँ। आज पनि हामी धादिङ जिल्ला गजुरी गाउँपालिकामा उपस्थित भइसकेका छौँ, जहाँ कि हामीले फागुन महिनामा धादिङ जिल्लाको डल्लाकोटी परिवारको निवासमा आएर कुलपूजा गऱ्यौँ। उक्त कुलपूजापछि डल्लाकोटी परिवारको निवासमा डल्लाकोटी परिवारको वंशमा के के कुराहरू राम्रा भए र के के कुराहरूमा सुधार भए या भएनन्, यिनै प्रसङ्ग लिएर तपाईँहरूमा डल्लाकोटी परिवारको साथमा उपस्थित भइसकेकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु डल्लाकोटी परिवारतर्फ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम दिनेश डल्लाकोटी, घर गजुरी गाउँपालिका, वडा नम्बर 1, गजुरी बजार।
हजुर, हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले मेरो आफ्नै पेसा व्यवसाय छ, म पसल गर्छु, म अहिले व्यवसायमा व्यस्त छु।
हजुर सर, हामीले फागुन महिनामा आएर तपाईँको निवास र तपाईँको वंशमा बसेर कुलको मन्दिरको परिसरमा बसेर कुल पूजा गऱ्यौँ। उक्त कुल पूजापछि वंश परिवारमा के के कुराहरू राम्रा भएका छन्, के के कुरामा उन्नति प्रगति भए स्पष्ट बताइदिनुहोस् न।
हजुरले भन्नुभयो जुन अस्तिको पूजाबाट 21, 22, 23 गतेको, म त्योभन्दा अलिकति अगाडि जान चाहन्छु।
हजुर हजुर
म आफूले चाल पाउँदाखेरि नै हाम्रो पूजा चाहिँ पहिला चाहिँ चैतको बेलामा हाम्रो चाहिँ यो उसहरू स्याउला काटेर चाहिँ एउटा चाहिँ बारेर पूजा गरिन्थ्यो कुलको भने, हामीले जुन 2021 सालको पहिलो पूजा गऱ्यौँ, पहिलो पूजा गरिसकेपछि दोस्रो पूजामा आइपुग्दाखेरि अहिले हामीले आफ्नै एउटा मन्दिर बनाएर चाहिँ पूजा गर्न सकेका छौँ।
हजुर
त्योभन्दा ठुलो कुरा केही नै होइन र प्रगति त्यहीँबाट भएको छ कि सबभन्दा पहिला हामीले आफ्नो कुल देवतालाई चाहिँ हामीले आफ्नै जमिनमा आफ्नै मन्दिर बनाएर राख्न सफल भएको छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यही नै रहन्छ अहिले।
2 वर्षको अवधि जहाँ तपाईँले लामो समयदेखि धेरै दुःख कष्टहरू भोग्नुभयो र लामो समय अगाडिदेखि नै धेरै ठाउँमा भौतारिनु पनि भयो, धेरै सङ्घर्षहरू गर्नु पनि भयो र विशेष गरी घरमै कुलका धामीहरू ल्याएर 45-40 दिनसम्म पालेर घरमै राखेर विभिन्न पूजापाठ गर्दा पनि तपाईँको वंशमा कुनै पनि सुधार नआएका कुराहरू यसभन्दा अगाडिका संवादका कुराकानीहरूमा तपाईँले जोड्नु भएको थियो। जब श्रद्धेय गुरु हरिबोहराज्यूले तपाईँको निवासमा आएर 2 वर्षको अवधिमा पूजापाठ गरिसकेपछि धेरै उन्नति प्रगतिहरू भएका छन्, जहाँ खरले छाएर बारेर तपाईँहरूले कुलपूजा गर्नुहुन्थ्यो भने अहिले मन्दिर निर्माण गरेर कुलपूजा गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। वंशमा चाहिँ के के कुराहरू सुधार भएका छन् स्पष्ट बताइदिनुहोस् न।
वंशमा धेरै कुराहरू सुधार भएका छन्। जस्तो यो चाहिँ दाल भात तरकारी खाएको जस्तो अहिले पकाउँ अहिले खाउँ होइन कि हामीहरूले पूजा गर्दा विधिपूर्वक रूपले हामीले पूर्णिमा, पञ्चमीमा, नयाँ वर्षमा जुन गुरुदेवले चाहिँ हामीलाई विधि दिनुभएको छ त्यो अनुसारले पूजा गर्नुपर्छ। त्यो अनुसारले पूजा गर्दा प्रगति विस्तार हुन्छ। जति हामीले चाहिँ आफ्नो अन्तरात्माले चाहिँ आफ्नो कर्म गर्छौँ त्यही अनुसारको फल प्राप्त गर्दै हुने हो। र हामीले अहिले गुरुदेवले भनेको अनुसार नै हामीले निरन्तर पूर्णिमाको दिन हामीले चाहिँ आफ्नो कुलको मन्दिरमा सबै दाजुभाइ वंश मिलेर पूजा गरिरहेका छौँ र जुन रोकेका जति पनि समस्याहरू छन् तिनीहरूको बन्धनबाट हामी अहिले मुक्त भएर, हामी अहिले स्वतन्त्र भएर हामी आफ्नो काममा चाहिँ मजाले लाग्न पाएका छौँ।
हजुर। वंशको भनाइ चाहिँ के कस्ता छन्?
वंशको भनाइ त एकदम खुसी छौँ। जस्तो हामी चाहिँ योभन्दा पहिला चाहिँ 3 वर्षमा पूजा हुन्थ्यो, 3 वर्षमा एक दिन भेट्यो हुन्थ्यो भने अहिले हामीलाई एउटा सुवर्ण अवसर जुरेको पनि छ। हामी प्रत्येक महिनाको पूर्णिमामा हामी दाजुभाइहरू यहाँ भेट हुने, अनि त्यही अनुसारले चाहिँ आफ्नो कुललाई चाहिँ खिर रोटी पकाएर चाहिँ दाजुभाइहरू सबै मिलेर एक एकवटा पार्ट चाहिँ काम जिम्मा लिएर पूजाआजा गरेर चाहिँ अब चोखनिदो खाएर पूर्णिमाको दिन व्रत बसेर चाहिँ मनाइरहेका छौँ भने चाहिँ दाजुभाइ वंशमा पनि सबै कुरा ठिकै छ।
हजुर।
कति कुराहरू चाहिँ धेरै बिग्रिनु पर्ने कुरा थियो भने धेरै सग्रिँदै आइरहेको छ।
हजुर।
जति त्यो पहिलाको जुन व्यवहार थियो त्योभन्दा अहिले धेरै नै सुधार भइरहेको छ। सम्पूर्णमा चाहिँ एकदम शान्त छ। सबभन्दा चाहिँ शान्त हुनु, आफ्नो आत्मालाई चाहिँ थिरमा राख्न सक्नु नै ठुलो कुरो हो भन्ने चाहिँ मैले बुझेको छु। र अहिले चाहिँ दाजुभाइ वंशहरूको हेर्दाखेरि सबैको चाहिँ मन चाहिँ एकदम थिरमा ल ल यसो गरौँ भन्दाखेरि ल हुन्छ, उसो गरौँ भन्दा ठिक छ। अब जुन परिवारमा चाहिँ एउटा चाहिँ पहिलाको जस्तो कोलाहल झै झगडा पनि हुन्थ्यो भन्ने चाहिँ अब अहिले त्यो कुराहरू केही पनि छैन। एकदम घरमा चाहिँ शान्त, जस्तो समयमै घरमा आइपुग्ने, बेलुकाको कतिखेर हो टाइममा अब परिवार सबै मिल्ने, खाना खाने, सुत्ने, भोलिपल्ट बिहान टाइममा उठ्ने, आफ्नो पूजाआजादेखि आफ्नो कर्म के हो त्यो गर्ने भइरहेको छ। त्यसलाई मैले एकदम राम्रो पक्षले लिएको छु।
3 वर्षको अवधिमा जम्मा एकपटक मात्र कुलपूजा गरिन्थ्यो भन्ने प्रसङ्गहरू जोड्नुभयो हजुरले। 3 वर्षको अवधिमा एकचोटि दाजुभाइ जम्मा हुने हजुरहरू अहिले पूर्णिमा पूर्णिमामा दाजुभाइ सम्पूर्ण जम्मा भएर रमाइलो गर्दै कुलदेवताको मन्दिरमा एउटा कुलको धामी भएर कुल देवतालाई प्रसादहरू भोग लगाउन पाउँदाको अनुभव चाहिँ हजुरमा के कस्तो छ?
अब यो त हेर्नुहोस् बयान गरी साध्य छैन। अब हरेक पूजामा चाहिँ अब सकेसम्म त अब अहिले चाहिँ हामीले हेरेका छौँ, अस्तिको पूजामा हामीले चाहिँ म्युजिक सिस्टमबाट भने बाजा भने पनि बजायौँ होइन।
हजुर।
त्यतिखेरको त्यो पूजा गर्दाको दीपलाई चाहिँ प्रज्वल गरिसकेर चाहिँ त्यहाँ हामी जुन पूजामा बस्दाखेरिको एउटा चाहिँ भित्रदेखि नै एउटा चाहिँ ऊर्जा आउँछ, त्यो ऊर्जा र त्यो दियो हेर्दाखेरिको ऊर्जा र हामीले जुन पूजा विधि अनुसार गर्दाखेरि चाहिँ हामीलाई एकदम मनमा आनन्द शान्त चाहिँ अझ हो हल्ला कोलाहल नगरिकन एकछिन चाहिँ यहीँ बसेर चाहिँ आनन्दले ध्यान गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ अहिले।
यो टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजन जसले कुल देवताका बारेमा केही विधि विधान त सिस्टमहरू नै थाहा छैन, उहाँहरूलाई कुल पूजा गरेर के हुन्छ र भन्ने प्रसङ्गहरू पनि कतिपय भक्तजनमा परेका छन्। उक्त भक्तजनहरूलाई हजुरहरूले पाएका त्यो दुःख कष्ट पीडाबाट आज कुल पूजा गरिसकेपछि आएको यो सुखीपन अनि वंशमा भएको यो छुट्टै आनन्दपनको बारेमा स्पष्ट बताइदिनुहोस् न।
सर्वप्रथम त मान्छेलाई पैसा जतिसुकै होस्, धन सम्पत्ति जतिसुकै होस्, तर उसले चयनको निन्द्रा सुत्न सकेन भने उसलाई रोग त्यहीँबाट सुरु हुने।
हजुर।
त्यस कारणले गर्दा मैले देखेको कुरो चाहिँ हामीलाई अहिले के छ भने मनमा एकदम शान्त छ, हामी ढुक्क छौँ, हामी निर्धक्क छौँ, हामीले आफ्नो पूजापाठ आफ्नो विधि अनुसार गर्न पाएका छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले भन्छु कि हुनपर्ने नै यही हो।
हजुर।
तपाईँ चाहिँ दसौँ करोडको महलमा बस्नुहुन्छ र तपाईँलाई चैनको निन्द्रा छैन भने, तपाईँले निदाउन सक्नु हुँदैन भने त्यो पैसाले, त्यो धन सम्पत्तिले तपाईँलाई केही पनि गर्न सक्ने छैन।
हजुर।
जब तपाईँको शरीरमा रोग छ भन्यो भने त्यो पैसाले पनि केही गर्न सक्ने रहेनछ।
हजुर।
त्यस कारणले गर्दाखेरि आफ्नो कुल भनेको यस्तो हुन् कि जसको चाहिँ बयान गरेर साध्य छैन, यो चाहिँ हाम्रो पूर्वजसँग जोडिएका कुराहरू हुन्। आफ्नो कुल र पितृ खुसी राख्न सक्यो भने हामीले एकदम शान्तिको सास फेरेर निदाउन सक्ने रहेछौँ।
हजुर।
त्यस कारण गर्दाखेरि हामी 2 वर्ष भयो गुरुज्यूसँग जोडेको। मैले त के बुझेँ भने यो जब कुल र पितृको चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गरेर चाहिँ आफ्नो पूजा विधि गरिसकेपछि हामी चयनको निन्द्रा सुत्न सक्दा रहेछौँ। र जुन गुरुदेवले चाहिँ एउटा अभियान लिएर हिँड्नु भएको छ, यो अभियानको कारणले गर्दाखेरि धेरै मान्छेहरू सुत्न नसकिकन विभिन्न पेनकिलरहरू खाएर चाहिँ निदाउनु पर्ने अवस्था थियो भने त्योबाट मुक्त भएका छन्। त्यस कारणले गर्दा यो अभियान चाहिँ जहाँसम्म सकिन्छ निरन्तर चलिरहेर चाहिँ 77 जिल्लामै यस्ता कार्यक्रमहरू पुगोस् भन्ने चाहिँ म श्रद्धेय गुरु हरि बोहराज्यू लगायत सम्पूर्ण रामेछाप कल्याणकारी सङ्घ जय होस् टेलिभिजनलाई चाहिँ यही विनम्र अनुरोध गर्दछु।
जय होस् टेलिभिजनमा जोडिनु भएको 2 वर्ष भयो। 2 वर्षको अवधिमा तपाईँले श्रद्धेय गुरु हरि बोहराज्यूबाट सिकेका ज्ञानगुणका कुराहरू जीवनमा तपाईँले त्यो भुल्नै नसक्ने क्षण चाहिँ के छन्, स्पष्ट बताइदिनुहोस् न।
सर्वप्रथम त हामीले गुरु कसलाई मान्ने भन्ने कुरा हुँदो रहेछ।
हजुर।
योभन्दा अगाडि पनि धेरै गुरुहरू आउनुभयो र जुन गुरुले एउटा अभिभावकीय रूपले चाहिँ बाबु यसो गर्नुपर्छ, यो गर्नुपर्छ, विधि यो हो, यसचालि गर्दा हुन्छ भनेर एकदम धैर्यताका साथ, एकदम शालीनताका साथ प्रस्तुत भएर हामीहरूले कार्यक्रम गऱ्यौँ।
हजुर।
कति कुराहरू हामीले जानेनौँ, अन्जानमा कति कुराहरू गल्ती भइरहेछन्। फेरि हाम्रो यहाँहरूमा पनि एउटा समस्या के गर्नु हुने, के गर्नु नहुने, कहाँसम्म गर्नु हुने, कहाँसम्म गर्नु नहुने भन्ने कुराहरू हामीलाई केही पनि थाहा थिएन भने गुरुज्यूले जिरोबाट एउटा भर्खर जन्मेको बालकलाई चाहिँ हुर्काएको जसरी हामीलाई चाहिँ बाबु यो गर्दा हुन्छ, यसो गर्नुपर्छ, यहाँबाट यता गर्नुपर्छ, महिलाले यति काम गर्न मिल्छ, पुरुषले यति काम गर्नु, चेलीबेटीले यति गर्नुपर्छ भनेर जुन गुरुदेवबाट चाहिँ हामीले चाहिँ एउटा शिक्षा पाएका छौँ, त्यो शिक्षा भनेको चाहिँ जहाँसम्म लाग्छ अब हामीले हाम्रो सन्ततिलाई पनि भोलिका दिनहरूमा हाम्रो पालोपछि पनि बाबु यसपालि गर्नुपर्छ भनेर जुन हामीले शिक्षा गुरुज्यूले दिनुभएको शिक्षा छ, त्यो शिक्षा चाहिँ हाम्रो चाहिँ अनन्तकालसम्म रहिरहन्छ भन्ने मैले पूर्ण आशा लिएको छु।
हजुर। गुरु र चेलाको सम्बन्ध निरन्तर कस्तो भए हुन्थ्यो भन्ने भनाइ छ हजुर।
एउटा बाउ र छोरोकै सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ मलाई। गुरु भने अभिभावक हुन् र चेला भनेको छोराछोरी हुन्। र हामीले बुझ्नुपर्ने कुरा उहाँले कति कुरा मायाहरू देखाउन नमिलिकन हप्कार पनि गर्नुपर्छ। जुन अभिभावकको भूमिका गर्दाखेरि भने कति कुराहरू नदेखाइकन पनि आन्तरिक रूपले माया गरेर चाहिँ मैले यतिसम्म गरिदिँदाखेरि यिनीहरूको यति सफल हुन्छ भनेर जुन गुरुले चाहिँ एउटा चाहिँ यिनीहरूलाई चाहिँ ज्ञानको हिसाबले होस् भनेर जुन एउटा प्रेरणादायी शिक्षा दिनुभएको छ, त्यसको लागि चाहिँ म गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
जस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई कुल र पितृ नभएको सायद यो पृथ्वीमा कसैको पनि कुल र पितृ नहुने भन्ने कुरै हुँदैन, आफ्नो वंशज नहुने भन्ने कुरै हुँदैन। किनभने कि हामी त्यतिकै उत्पत्ति हुनु पर्यो, नत्र हामी भनेको त कसै न कसैबाट चाहिँ उत्पत्ति भएका वंशज हौँ र वंशज भएपछि आफ्नो पुर्खालाई सम्मान्नै पर्छ, सम्मान गर्नुपर्छ, पितृको सम्मान गर्नुपर्छ। त्यसमा आफ्नो कुल हुनु नै हुन्छ। कुलको कारणले गर्दाखेरि नै यो सबै कुराहरू भइरहेका हुन् र यस कारणले गर्दाखेरि कुल र पितृलाई एकदमै धेरै चाहिँ मान्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ लिएको छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि छुटौँ।
धन्यवाद।
श्रद्धालु भक्तजन, दिनेश सरले यति मिठो प्रसङ्ग ल्याउनु भयो कि कुल देवता भनेको हाम्रो वंशको सबैभन्दा ठुला देवता हुन् र हामीले कुल देवता मान्दा र नमान्दामा के के कुराहरूमा अन्तर पर्दछन्। कुल देवता मानिसकेपछि घर परिवार र वंशमा के के कुराहरू सुधार भए, जब कुल देवताको विधि विधान्तहरू थाहा नहुँदा के के कुराहरू दुःख कष्ट भोग्नु पर्यो र आज हाम्रो जीवन कस्तो भएको छ भन्ने कुराहरू जस्ताको तस्तै तपाईँ सामु राखेका यी भनाइहरू राखिसकेको छु। र मेरो साथमा डल्लाकाेटि परिवारकै हुनुहुन्छ, उहाँको भनाइ के छ त 2 महिनाको अवधिमा उहाँले कुल पूजा गरिसकेपछि उहाँको मनमा भएका कुराहरू र उहाँको परिवारमा भएका सुधारहरूमा के कस्ता छन्, उहाँको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम कुमार डल्लाकाेटि।
लेखेमा व्यस्त हुनुहुन्छ?
अहिले म सामान्य व्यवसाय घर व्यवहारमै व्यस्त छु।
हजुर सर, हामीले 2 महिना अगाडि आएर तपाईँको वंशमा पूजा गऱ्यौँ। उक्त कुल पूजापछि तपाईँमा भएका सुधारहरू, तपाईँको परिवारमा भएका सुधार र वंशमा भएका सुधारहरूमा हजुर के भन्न चाहनुहुन्छ?
हजुर, अब योभन्दा अगाडिको पूजाबाट पनि केही मात्रामा पहिलाको भन्दा अलिकता धेरै सुधार भएको पाएको थिएँ म घर आइपुग्दा।
हजुर
अब यसपालि त आफै उपस्थित भएर राम्रोसँग गर्न पाइयो, अझै खुसी लाग्यो।
हजुर
राम्रो छ, सबै कुरो मिलेको छ। अब केही 1-2% नभएका समस्याहरू बिस्तारै हुने क्रममा छन्, त्यसमा धेरै खुसी लागेको छ।
हजुर
धेरै शान्त अमन चैन भनौँ न, एउटा जीवनमा छुट्टै किसिमको आनन्द पहिलाको र अहिलेको दाँजोमा निकै फरक देखिरहेको छु मैले।
आफ्नै हातले कुल पूजा गर्न पाउँदाको अनुभव चाहिँ के कस्ता छन्?
अनुभव अब आफ्नो सहभागी भएर त्यसरी गर्न पाउँदा आफ्नो भगवान्को पूजा, अब हामीले त यस्तो अनुभव पहिला गरेका थिएनौँ, हामीलाई त सपना कल्पना जस्तै थियो।
हजुर हजुर
अब जुन तरिकाले बाबुबाजेले सेउलाले बारेर घाम छेर्नु दिनुहुन्न, कति के के भन्ने त्यो नियम थियो पहिला, त्यस्तैमा हामीहरू अब अल्झिराखेका थियौँ, हामीलाई थाहा थिएन, ज्ञान दिने मान्छे पनि थिएनन् कोही, असल गुरुहरू पनि भेटाइएन।
हजुर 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 हजुर
अब त्यो पाटोबाट यहाँसम्म आइपुग्दाखेरि र अहिले यो पूजामा सहभागी भएर पूजा गर्दाखेरि चाहिँ धेरै नै अब कुरो बुझियो।
हजुर
अब विधि तरिका सिस्टम यो रहेछ, यसरी गर्नुपर्ने रहेछ, धेरै ठुलो तामझाम गर्नु पनि नपर्ने, सरल विधिबाट हुने सबै कुराहरू मात्र आफ्नो आस्था र भक्ति र साहस गरेपछि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले विश्वास पाएको छु।
हजुर हजुर। सर, हजुरले यसपालिको कुल पूजामा सधैँ गुरु हरिबोराज्यूले गर्नुभएका ती पूजापाठमा जीवनमा भुल्नै नसकिने त्यो विधि विधान चाहिँ के देख्नुहुन्छ?
उहाँको चाहिँ नि गुरुको सबैभन्दा राम्रो कुरो भनेको मैले योभन्दा अगाडि पनि भनेको छु, गुरुतन्त्र र वैदिक पक्ष दुवै पक्षमा अब्बल हुनुहुन्छ।
हजुर हजुर
त्यसैले अब यो एक तान्त्रिक पाटो पनि हो कुलदेवता भनेको।
हजुर
अब तान्त्रिक पाटो मात्रै गर्ने गुरुदेवहरूले अलिक गाह्रो पर्दो रहेछ यो सम्हाल्नलाई।
हजुर
यसमा वैदिक पाटो पनि मिलाएर गर्दाखेरि दुवै कुरा समायोजन हुँदा अब सात्विक देवता छन् कि तामसिक देवता छन् कि त्यो हिसाबले उहाँले एकदम सिस्टम मिलाएर सबै चिजहरू ती राम्रा नराम्रा, नराम्रालाई कहाँ राख्ने, राम्रालाई कसरी राख्ने, अब यी सबै कुराहरू चाहिँ राम्रो गरिदिनु भएको पाइयो। उहाँको यो चाहिँ एकदमै यो विद्या चाहिँ भनौँ न, यो चाहिँ एकदमै राम्रो पावरफुल, हामीलाई एकदम विश्वास जित्न सफल भएको चिज उहाँको चाहिँ यो हो।
हजुर।
यो काममा चाहिँ
तपाईँ खुसी हुनुहुन्छ?
म एकदमै प्रसन्न छु उहाँदेखि।
जय होस् टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भगवानका प्यारा श्रद्धालु भक्तजन जो विश्वको कुना कुनाबाट जय होस् टेलिभिजन हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि यो भन्न चाहन्छु कि, यो सुझाव दिन चाहन्छु कि हामीले देखिरहेको भौतिक दुनियाँभन्दा पनि बाहिर एउटा छुट्टै किसिमको दुनियाँ छ, जुन आध्यात्मिक दुनियाँ हो।
हजुर
यसमा सबै कुराहरू यथार्थ छन्, वास्तविक छन्। के तपाईँहरू पनि यस्तै पीडाबाट कुल पितृ सधैँभरि यस्तै दुःख झेल्ने गरिरहनु भएको छ, धाइरहनु भएको छ माता धामी झाँक्रीका भने समस्या समाधान हुने एउटै थलो हो जय होस् टिभी।
हजुर।
अवश्य पनि गइदिनु होला, बुझिदिनु होला र गुरुको ज्ञान अनुसरण गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
नमस्ते, म हरि डल्लाकाेटि, यहीँ गजुरी गाउँपालिका वडा नम्बर 1बाट।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म सामान्य पेसा होटल पेसा गर्दछु अनि यस्तै दाजुभाइ गफगाफ भेटघाट।
हजुर। लगभग 2 वर्षको रनिङमा हजुरहरूले अस्ति भर्खरै कुल पूजा गर्नुभयो। यो 2 वर्षको अवधिमा कुल पूजा गरिसकेपछि हजुरको वंश र परिवारमा के के कुराहरूमा सुधार आएका छन्, प्रश्न पारिदिनुहोस्।
2 वर्षको अवधिमा निकै नै राम्रो भएको महसुस भएको छ। पहिलाको पूजा भन्दा अहिले जुन अस्ति भर्खरै भएको पूजाबाट त झन् धेरै वंशमा चाहिँ नि कुनै पनि अहिले त्यस्तो समस्या देखा पनि परेको छैन।
हजुर
सबै दाजुभाइ खुसी छौँ, एकदम मन हर्षित छ सबैको। एक आपसमा चाहिँ नि मन पनि एकदम खुल्ला मन, खुसी मन छ सबैको।
हजुर।
यसमा नै हामी अहिले यो चाहिँ प्रगति भएको भन्ने बुझ्दछौँ, खुसी छौँ हामी धेरै नै।
पहिलो वर्ष जय होस् टेलिभिजनले आएर तपाईँको वंशको निवासमा कुल पूजा गर्दा हजुरहरू जम्मा 2 जना धामी हुन्थ्यो। अहिले हजुरहरूको वंशमा 8 जना धामी हुनुभएको छ। त्यसमा पनि कन्या केटाहरूलाई कम्प आएको छ। 81 कन्या केटाहरूमा कम्प आउँदा चाहिँ हजुरलाई कस्तो लाग्यो?
यो कन्या कुमारमा जुन नयाँ कुमार केटाहरूमा कम्प आउनु भनेको जुन नराम्रो चिज हामीसँग भइरहेका चिजहरू चाहिँ आफ्नो बाटो लागे भन्ने बुझ्दछौँ हामी। र जुन देउता आउन पर्ने देउताहरू लुकेर बसिरहेका छेकेका देउताहरू खुल्दैछन् भन्ने कुराको अब ठुलो आशा छन् कि आशा गरिरहेका छौँ कि हामीले अन्य देउताहरू छन्, अन्य वायुहरू छन् जुन आउन पर्ने छन्, नराम्रोले छेकिरहेको अड्केर बसेकाहरूलाई बाटो खुलेको यो नै एउटा चाहिँ आशाको केन्द्र भएको छ कि हामी अब चाहिँ सफलतामा पुग्दैछौँ भन्ने त्यसमा हामी धेरै सफल भएको पनि महसुस भइरहेको छ।
हजुर यो वर्ष जुन फागुन महिनामा कुल पूजा गरिसकेपछि तपाईँलाई पहिलो वर्ष गरेको कुल पूजा र अहिले गरेको कुल पूजामा फरक र भिन्नताहरू के कस्तो लाग्यो?
पहिलाको पूजामा चाहिँ हामीले अलिकति कुललाई आह्वान मात्रै गरेका थियौँ भने अहिले चाहिँ हामीले हाम्रो थान मन्दिर नै बनाएर आफ्नो देवताहरूलाई पनि मन्दिरमा थापना गरेर विधि सम्मत सहित कुल पूजा नै गऱ्यौँ र के हो कुलको विधि भन्ने कुरा अलिकति जान्न बुझ्न पनि पायौँ, आफैले पनि कुल चलायौँ, बलि पनि गरायौँ। त्यसमा चाहिँ कुलको विधि सिस्टम के रहेछ भनेर बुझ्न पाएका छौँ। सिस्टममा पूजा गर्नुपर्ने रहेछ भन्ने कुरो नयाँ सिस्टम विधि सिकेका छौँ। पूर्णि पूर्णिमा हरेक पूर्णि, सङ्क्रान्ति, नयाँ वर्ष भयो, यस्ता दसैँ चाडपर्वमा कुललाई कसरी पूजा गर्ने यो विधि हामीले सिक्न पायौँ।
हजुर।
पहिला यो केही पनि थाहा थिएन, भद्रगोल अन्यलमा पूजा हुन्थ्यो। अहिले यो विधि सिक्न पाउँदाखेरि कुल पनि खुसी, हामी पनि धेरै खुसी भएका छौँ भन्ने महसुस भइरहेको
2 वर्षको अवधिमा हजुरले जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा निरन्तर धाउनु भएको छ र गुरुदेवसँग हातेमालो पनि अगाडि बढाइरहनु भएको छ। यो समयमा गुरुदेवले गरेका कार्यहरूमा तपाईँले जीवनमा भुल्नै नसकेका कुराहरू चाहिँ के छन्?
होइन। गुरुदेवप्रति त यो मन सदा एकदमै आभारी। हामी डल्लाकाेटि वंश, हामीले चाहिँ नि जुन काहीँ पनि नभेटेको गुरु भेटेका छौँ।
हजुर।
धेरै गुरु खोज्यौँ, धेरै हामीले धामी भेट्यौँ, तर गुरुदेवको जब यहाँ हाम्रो वंशमा हाम्रो यहाँ थलोमा चाहिँ नि पाउ परिसकेपछि हामीलाई चाहिँ एउटा चमत्कार जस्तै भएको छ। अनि गुरुको शक्ति, भगवती कालीको शक्ति सँगसँगै गुरुको शक्ति यहाँ हाम्रो यो जुन थलोमा आइसकेपछि चाहिँ नि जुन परिवर्तनहरू त जुन हाम्रो मन्दिर बन्नु, यहाँ चाहिँ बाटो बन्नु, भाइवंशमा चाहिँ नि धेरै समस्याहरू थियो, ती समस्याहरू हट्दै जानु, योभन्दा धेरै शक्ति गुरुको हामी यही कामबाट नै हामी एकदमै विश्वास, हामीमा विश्वास जागेर अझै पनि हामी चाहिँ पूर्ण विश्वास के हुन्छौँ भने हाम्रो कार्य चाहिँ सफल हुने ठाउँ एउटै मात्रै जयस टेलिभिजन हो।
हजुर
र श्रद्धेय गुरुदेव हरिबोराज्यूले हामीलाई गर्नुभएको गुण यो जुन हामीलाई मात्रै नभइकन यो जुन विश्वभरि जति पनि कुल पितृ उद्धारको निम्ति एउटा अभियान लिएर हिँड्नु भएको छ, यो अभियानदेखि हामी धेरै नै के भन्छ हामी आकर्षित छौँ।
हजुर। कतिजना गुरुपछि हजुरले श्रद्धेय गुरु हरिबोराज्यूलाई भेट्नुभयो?
लगभग लगभग अब हामीले थाहा नपाएदेखि नै यो खोज्ने कार्यक्रम भइरहेको थियो।
हजुर, हजुरलाई थाहा भएको चाहिँ?
थाहा भएदेखि चाहिँ 3-4वटा गुरु चाहिँ हामीले भेटेको हो।
हजुर
यहीँ नजिकका कोही अलि टाढाका ल्याउने, दुई चार रात थाल ठोक्ने, फेरि गर्ने, यो खोज्ने कार्यक्रम भइरह्यो। तर कसैको पनि यो पत्तो चाहिँ लागेन, यही हो यसरी नै गर्ने हो भन्ने कुरोको निचोडमा जान कोही कसैले नसकेको हुनाले हामी एकदम भद्रगोल गर्नभुल पीडामा झन् माथि झन् पीडा थपिँदै गइरहेको थियो। जब जयस टेलिभिजन इन्टरनेटमा भेटियो, त्यहाँ कुलको विषयमा दुई चारवटा कुराहरू चाहिँ देखिसकेपछि काहीँ पनि कुलको विषयमा वायुको विषयमा के हो कुल पितृ भन्ने कुरो आजसम्म इन्टरनेटमा काहीँ पनि थिएन।
हजुर।
त्यतिखेर जब आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिको कुरा, त्यहाँनिर चाहिँ नि गुरुदेवको जुन भिडियो हेरिसकेपछि हामी ठाउँमै पुग्छौँ, हाम्रो समस्या यहीँ नै समाधान हुन्छ भन्ने हामीलाई विश्वास भयो। अनि हामी त्यसरी चाहिँ गुरुको आश्रममै पुगेर हाम्रो चाहिँ समस्या बताएर आज यहाँसम्म यति सफल हुन।
अरू गुरु र श्रद्धेय गुरु हरिबोराज्यूमा के अन्तर पाउनुभयो?
अब पहिलेको गुरुको चाहिँ सिस्टम कस्तो थियो भने थाल हान्ने, बोका चाहियो भने बोका काट्नुपर्ने, जे पनि चलाइरहने, बोका रक्सी जे पनि चलाउनु पर्ने, यस्तो बाटो हान्ने भन्ने अनेक बहाना बनाउने, खर्च मात्रै धेरै लगाइदिरहने यस्तो थियो। तर हामी यहाँ श्रद्धेय गुरुदेव हरिबोराज्यूकोमा गइसकेपछि त्यहाँ भिडियोमा हामीले हेरिसकेपछि के बुझ्यौँ भने त्यहाँ चाहिँ कुनै पनि बलिको काम हुँदैन, काटमार हुँदैन, एकदम चाहिँ नि शुद्ध शाकाहारी पूजा कुपिण्डोबाट हुने। अनि त्यो हामीलाई एकदमै राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ नि धेरै त्यहाँ अरूले जस्तो चाहिँ नि तमझम गरिरहने होइन कि जे हो विधि त्यो ट्याक्क विधि अनुसार पूजा भइसकेपछि सिस्टम अटोमेटिक मिल्ने, तान्त्रिक प्लस वैदिक ज्योतिष सबै काम एकैचोटि हुने। अरूबाट चाहिँ तान्त्रिक मात्रै हुन्थ्यो भने गुरुदेवकोमा चाहिँ दोहोरो काम हुने र त्यो विधि एकदमै चित्तबुद्ध भएर हामी चाहिँ त्यहीँ नै हुन्छ हाम्रो समस्याको समाधान भनेर यसरी लागि परेका हौँ।
हजुर अनि हजुरको वंश सबैजना खुसी छन्?
वंशमा यो प्रगति कुलप्रति हामी सबै एकमुष्ट दाजुभाइ अहिले जति पनि लागि परेका छौँ कुलको लागि भनेर सधैँ चाहिँ एकदम कुलप्रतिप्रति यो मन समर्पित भएको छ हाम्रो। एकदम शान्त स्थिर भएर पहिला जस्तो कोलाहल झैझगडा चर्का बोल्ने यस्ता रिस डाहा गर्ने यो नकारात्मक शक्ति जति सबै हराएर एकदम पोजिटिभ भाव मात्रै मनमा आउँछ, पोजिटिभमा मात्रै लागेका छौँ। यसमा चाहिँ एउटा वंश मात्रै नभइकन एउटा समाजले पनि निहालिरहेका छन् कि यी डल्लाकोटी वंशमा के को असर पर्दैछ यो भन्ने कुरा, जुन कुराले गर्दाखेरि हामीप्रति हामीबाट अरू पनि एउटा अनुसरण गर्दैछन् कि कुलपितृ मान्नुपर्ने रहेछ, कुलपितृ खोज्नै पर्ने रहेछ, कुलको पितृ नमान्दा त धेरै दुःख पाउने रहेछ। अहिले डल्लाकोटी वंशले जुन मान्दै गर्दै आएका कारणले गर्दा उनीहरूको वंशमा धेरै राम्रो भइरहेको छ भन्ने अन्य दाजुभाइ छरछिमेक वंशबाट पनि यस्ता कुराहरू आइरहँदा हामी धेरै खुसी छौँ।
अन्त्यमा जयहोस् टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
जति पनि विश्वभर छरिएर जयस टेलिभिजनलाई माया गर्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने जयस टेलिभिजनमा साँच्चीकै यो अदृश्य शक्तिबाट हुने काम्ने छोप्ने व्यथादेखि लिएर हड्डी खिएका अहिले आयुर्वेदिक वैदिक सबै उपचार एकै ठाउँमा हुन्छ। काहीँ अब हस्पिटलमा हुने उपचार त हस्पिटलमै गएर गर्नु होला, सबै त्यहीँ हुन्छ भन्न त मिल्दैन। हस्पिटलले गर्न नसकेको उपचार चाहिँ सबै काम्ने छोप्ने व्यथादेखि लिएर लागु लगानदेखि लिएर सम्पूर्ण निर्धक्कले उपचार भइरहेको छ। धमाधम आफ्नो व्यथा निको पार्नु जयस टेलिभिजनमा जानुहोस् भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, जय होस्।
श्रद्धालु भक्तजन, जबकि हामीले कुल देवता भन्ने कुरा थाहा नै थिएन, धेरै वर्षसम्म दुःख कष्ट पीडाहरू भोग्यौँ र धेरै ठाउँमा पनि धायौँ, तर हाम्रो समाधान होला भन्यो, झन् झन् बढ्दै बढ्दै गयो। धेरै समस्याहरू वंशमा आइसकेपछि हाम्रो समस्या कहाँ गएर समाधान हुन्छ त? हस्पिटल जाउँ, हस्पिटलमा हाम्रा रिपोर्टहरू नर्मल देखाएका छन्। अब समस्या समाधान गर्ने ठाउँ कहाँ हो त भनेर खोज्दै जाँदाखेरि हामीले युट्युबमा जय होस् टेलिभिजन भेट्यौँ। जब जय होस् टेलिभिजनमा श्रद्धेय गुरु हरि बोहराज्यूले गर्नुभएको त्यो वैदिक शक्तिबाट, जुन अदृश्य शक्तिबाट गइरहेका ती अदृश्य शक्तिबाट विभिन्न रोगको समस्या समाधान गरिरहेका दृश्यहरू देखेपछि हामीलाई पनि हाम्रो परिवार र हाम्रो वंशमा भएका यी समस्याहरू जय होस् टेलिभिजनमै गएर समस्या समाधान हुन्छ भन्ने आस्था र विश्वास बढ्दै आयो। जब 2 वर्ष अगाडि हामी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोड्यौँ, जब गुरुदेवको शरणमा परिसकेपछि हाम्रो समस्याहरू धेरै समाधान हुँदै गए। गुरुदेवको सल्लाह सुझाव अनुसार हामीले पनि हाम्रो वंश र परिवारमा विभिन्न कार्यहरू गर्दै गयौँ। 2 वर्षको अवधिमा हाम्रो वंश अनि हाम्रो परिवारमा ठुलो उन्नति प्रगति भएका छन्। अहिले कन्याकुमारमा कुलदेवता आउँछन्। योभन्दा ठुलो उन्नति प्रगति के होला? हाम्रो परिवारमा सधैँ झै झगडा कोलाहल मचिन्थ्यो, आज शान्त भएका छन्। घर परिवार छर छिमेक नै दङ्ग परेका छन्। हाम्रो परिवारमा मिलमिलाप देखेर र उन्नति प्रगति भएको देखेर आज हामी वंश सबै खुसी छौँ। भक्तजनकै भनाइ जस्ताको तस्तै तपाईँमाझ राखेँ। कतै तपाईँको परिवारमा पनि काम्ने, छोप्ने, ढल्ने रोगबाट धेरै पीडित भएर विभिन्न ठाउँ जाँदा पनि समस्या समाधान भएका छैनन्। कुल देवता भनेका के हुन् र पितृ देवता भनेका के हुन् भन्ने कुरामा हजुरहरूलाई जानकारी नै छैन। बुवाले पनि कुलपूजा मानेनन् र हजुरबुवाले पनि कुलपूजा गर्नु भएन। आज हामीलाई कुलपूजाको बारेमा केही पनि थाहा छैन। कतै हजुर पनि रणभुलमा पर्नुभएको छैन। यदि यसो हो भने जय होस् टेलिभिजनको कार्यालयसम्म आउनुहोस् र आफ्नो समस्या समाधान श्रद्धेय गुरु हरि बोहराज्यूबाट गर्नुहोस् भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ प्रस्तुतिमा भेट्ने बाचाका साथ म लगायत डल्लाकाेटि परिवार एकैसाथमा बिदा हुन्छौँ। हस्त जय होस्।
जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब